गोर्खाल्यान्डको पोको पो लिएर आयो कि गोर्खाहरूलाई उपहार दिनको निम्ति भनेको त खालि आश्वासनकै पोको मात्रै बोकेर आउनु भएको रहेछ। नमस्कार, म मनोज प्रधान। हामी गोर्खेहरू 119 वर्षदेखि आफ्नो अस्तित्व चिनारी माग्दै गरेको बेलामा हिजो सिलगढीमा गृहमन्त्री अमित शाह साथै मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू आउनुभएका थिए र साथमा हाम्रा पाँचैवटा गोर्खे एमएलए र दार्जिलिङका सांसद राजु विष्टज्यू, राज्यसभा सांसद हर्षवर्धन सिंगलाज्यू र गोरामोमो अध्यक्ष, माफ गर्नुहोला, मन घिसिङ र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ र रोशन गिरी लगायत बसेर हामी गोर्खाहरूले आश गरेका थियौँ कि अमित शाहले हाम्रो सपना गोर्खाल्यान्डको पोको बोकेर आउनुभयो होला भन्ने आशा साँचेको थियौँ, तर यसपल्ट पनि आश्वासनकै पोको बोकेर आउनुभएको रहेछ। तर हामी गोर्खेहरूले याद राख्नुपर्ने कुरा चाहिँ के छ भने अमित शाहज्यूले जब बङ्गालको इलेक्सनमा प्रचार प्रसारको समयमा खरसाङको मञ्चबाट बङ्गालमा भारत भाजपा सरकार गठन भएको 6 महिनाभित्रमा पिपिएस, पर्मानेन्ट पोलिटिकल सल्युसन, जो चाहिँ हामी गोर्खाहरूले गोर्खाल्यान्ड नभए युटी हामीले सम्झेका छौँ र योदेखि अलावा हामीलाई कुनै व्यवस्था चाहिँदैन भन्दै माग गरेर आएका छौँ। र यतिखेर अहिले बङ्गालमा सरकार गठन भएको 3.5 महिना 100 दिन पार भइसकेको छ। अझै उहाँले भनेअनुसार अझै 2.5 महिनाको समय रहेको छ र पङ्कज कुमार शाहज्यूको अगुवाईमा कमिटी गठन गरेर अब भाजपासँग 2.5 महिनाको समय रहेको छ। अमित शाहले जुन वचन दिनुभएको अनुसार 2.5 महिना भाजपासँग समय रहेको छ र हाम्रा पाँचवटा एमएलए र राज्यसभा सांसद हर्षवर्धन सिंगला र राजु विष्टज्यू, तपाईँहरूको दायित्व हो अब कसरी शुभेन्दु अधिकारी र केन्द्र सरकारलाई तपाईँहरूले बुझाएर हामी गोर्खेहरूको 119 वर्षदेखि चलिआएको मागलाई तपाईँहरूले पुरा गर्नुपर्नेछ। अहिले भएन भने चाहिँ अब हामीले गोर्खाल्यान्डको सपना, हाम्रो चिनारी, हाम्रो अस्तित्वलाई भुल्दा पनि हुन्छ। र अब 2.5 महिनाभित्रमा तपाईँहरूले यो गोर्खाल्यान्ड पिपिएसको मुद्दालाई फतेह गर्न नै पर्छ। यो हामी सम्पूर्ण गोर्खे सन्तानको माग हो, तपाईँहरूले यो याद राखिदिनुपर्छ। तपाईँहरूलाई हामीले जिताएको, हामी आम जनताले जिताएको कारण खालि सरकारी व्यवस्था र डेभलपमेन्टको लागि होइन, हाम्रो चिनारीको निम्ति हो। तपाईँहरूले बुझिदिनुपर्छ। र धेरै धेरै धन्यवाद। तपाईँहरूलाई के कसो लाग्छ कमेन्ट सेक्सनमा जरुर लेख्नुहोस् होला। धेरै धेरै धन्यवाद।